हेलो, नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा छुट्टै नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म तपाईहरुलाई एउटा जो साथीहरू चाहिँ E74R बनाइसकेको साथीहरू अथवा नयाँ साथीहरू जो E74 बनाइसकेको साथीहरू नेपालबाट चाहिँ कोरियामा इन्भाइट गर्दाखेरि बोलाउँदाखेरि चाहिने डकुमेन्टहरू धेरै कुराहरू चाहिँ अपडेट भएको छ। सोही कुराहरू कुन कुन कुराहरूमा चाहिँ अपडेट भएको छ भन्ने विषयमा चाहिँ आजको मेन भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। यो इन्फर्मेसन भिडियो भएकोले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनभने भिडियोलाई स्किप गरेर हेर्नुभयो भने चाहिँ तपाईहरु अलिकति अन्यल हुन सक्छ, अलिकति नबुझ्न सक्छ, जसले गर्दा फेरि दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ। अथवा कतिजना साथीहरूले चाहिँ राम्रोसँग भिडियो नहेरेर मलाई फेरि कल गर्ने अथवा म्यासेज गर्ने गर्नुहुन्छ। त्यसैले त्यसो नभइकन इन्फर्मेसन भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, जसले गर्दा तपाईहरुले चाहिँ एकदमै सजिलोसँग बुझ्न सकिन्छ। र यदि तपाई चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। पछिल्लो समयमा अहिले E74R बनाउने साथीहरू पनि धेरैजना हुनुहुन्छ। जो साथीहरू चाहिँ E74R बनाइसकेपछि आफ्नो फ्यामिलीलाई बोलाउनु पर्ने हुन्छ। फ्यामिलीले बोलाउँदाखेरि चाहिँ चाहिने डकुमेन्टहरू, कोरियामा बनाउनु पर्ने डकुमेन्ट र नेपालमा बनाउनु पर्ने डकुमेन्टहरू र नयाँ अपडेटहरू के भइरहेछ भन्ने विषय हुनेछ। भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामीले कोरियामा तयार पार्ने डकुमेन्टहरूको म नाम सर भन्छु अनि त्यसको विशेष विस्तृत जानकारी चाहिँ दिनेछु। सबैभन्दा पहिला हामीले कोरियामा बनाउनु पर्ने डकुमेन्ट छ एउटा छोजाङजाङ भन्ने छ। छोजाङजाङ हाम्रो इन्भाइटेसन लेटर। त्यसपछि 신원보증서 ग्यारेन्टी पेपर अनि 외국인 등록증 भनेको त्यसको हाम्रो आइडी कार्डको अगाडि पछाडिको फोटो चाहिन्छ। अनि त्यसको लागि चाहिँ अहिले पछिल्लो समयमा भिजा चाहिँ आफ्नो भिजा चाहिँ कम्तीमा पनि 10 महिनाभन्दा बढी चाहिँ हुनुपर्ने भनेर भनेको छ। त्यसपछि हाम्रो आइडी कार्ड सँगसँगै पासपोर्ट चाहिन्छ। पासपोर्ट अनि पासपोर्ट भइसकेपछि त्यसपछि अब हामी कहाँ बस्छ भनेर त्यसको 숙소 확인서 भन्ने चाहिन्छ। जस्तै बाहिर बस्नुहुन्छ भने 부동산 계약서, अनि कम्पनीमा बस्नुहुन्छ भने 숙소 제공 확인서 भन्ने एउटा कागज कम्पनीबाटै निकाल्नुपर्ने हुन्छ। अनि त्यसपछि अरू कम्पनीबाट दिनुपर्ने डकुमेन्टहरू जस्तै 재직증명서, तपाईँ कहिलेबाट कहिलेसम्म चाहिँ यो कम्पनीमा काम गर्दै हुनुहुन्छ भन्ने विषयमा लेखेको हुन्छ। त्यसपछि कम्पनीको 사업자 등록증, 사업자 등록증 चाहिँ कम्पनीमै हुन्छ। त्यसपछि 표준 근로 계약서 भन्छ, एलसी पेपर भन्छ हामी। एलसी पेपर जुन हामीले E74R apply गर्दाखेरि चाहिने डकुमेन्ट, त्यो डकुमेन्टको चाहिँ एक प्रति फोटो राखेको भए एकदमै राम्रो, त्यसैले कपी गरेर हाल्दा हुन्छ भनेदेखि, यदि त्यस्तो राखेको छैन भने त्यही पहिलाकै एप्लाई कन्ट्र्याक्ट पेपर अनुसारको एउटा कागज निकालेर तयार गर्नुपर्ने हुन्छ। अर्को छ ब्याङ्कबाट निकाल्नुपर्ने कागजहरू। जस्तै ब्याङ्कबाट निकाल्नु कागजहरू चाहिँ जस्तै अब तपाईँको स्यालेरी को मात्रै कम्तीमा पनि 6 महिनादेखि 1 वर्षसम्मको चाहिँ इप्कुम मात्रै ब्याङ्कको स्टेटमेन्ट निकाल्दा हुन्छ, जुन स्यालेरीको मात्रै। त्यसपछि अर्को 소득금액 증명서, 소득금액 증명서 हाम्रो ट्याक्स तिरेको कागजपत्र 1 वर्षको अथवा 2 वर्षको, रिसेन्टली 1 वर्षको भए पनि फरक पर्दैन। त्यो चाहिँ अनलाइनबाट पनि निकाल्न सकिन्छ होम ट्याक्सको वेबसाइटबाट भने हाम्रो नजिकैको 동사무소तिर अथवा नभए 세무서तिर गएर पनि हामीले त्यो लिन सकिन्छ। त्यसपछि अर्को नर्मल्ली हाम्रो 50 देखि 60 लाखसम्मको चाहिँ भयो भने अझ राम्रो हुन्छ। जुन ब्याङ्क ब्यालेन्स सर्टिफिकेट त्यो पनि ब्याङ्कबाट नै हामीले निकाल्नुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले 동사무소बाट निकाल्नुपर्ने हुन्छ एउटा अर्को कागज, एउटा आफ्नो नामको फुल नेमको इङ्ग्लिसको नामबाट चाहिँ थोजाङ बनाउनु पर्ने हुन्छ, छाप स्ट्याम्प। त्यो स्ट्याम्प हाम्रो छाप बनाउनु पर्ने हुन्छ भने त्यो स्ट्याम्प लगेर चाहिँ हामीले 동사무소 अथवा 면사무소मा अथवा 행정복지 सेन्टरको नजिकको आफ्नो सेन्टरमा गएर चाहिँ हामीले त्यो थुजाङ सँगसँगै 인감 증명서 भन्ने चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यो 인감 증명서 भएपछि चाहिँ लगभग हाम्रो कोरियामा तयार पार्नुपर्ने डकुमेन्टहरू चाहिँ लगभग यति नै हुनेछ।
यसपछि हामीले नेपालमा तयार पार्नुपर्ने डकुमेन्टहरूको लिस्ट म सरसर्ती नाम भन्छु। सबैभन्दा पहिला हाम्रो पासपोर्ट, जुन आउनको लागि आउने व्यक्तिको चाहिँ पासपोर्ट हुनुपऱ्यो। त्यो सँगसँगै पासपोर्ट साइजको फोटो एक दुई प्रति हुनुपऱ्यो, एप्लिकेसनसँग टाँसेर हाल्नुपर्ने हुन्छ। त्यसपछि पासपोर्टको फोटोकपी त्यो भइहाल्यो। त्यसपछि हामीले जुन एक वर्षभन्दा बढी भिजा पाउनको लागि 90 दिनभन्दा बढीको भिजा ड्युरेसनको लागि चाहिँ हामीले टिबी टेस्ट गर्नुपर्ने हुन्छ। टिबी टेस्ट नगरिकन चाहिँ हामीले भिजा एप्लाई गर्न सकिँदैन। टिबी टेस्ट गर्ने बेलामा चाहिँ जसको रिपोर्टमा चाहिँ हाम्रो फोटो पनि संलग्न भएको, फोटो टाँसेको चाहिँ हुनुपर्ने हुन्छ। नेपालमा चार ठाउँमा चाहिँ, चारवटा हस्पिटलमा चाहिँ हामीले टिबी टेस्ट गर्न सकिन्छ। जस्तै पाटन हस्पिटल पाटनमा छ, अनि सिभिल सर्भिस हस्पिटल भन्ने छ नयाँ बानेश्वरमा, अनि कोरिया मैत्री हस्पिटल भन्ने छ भक्तपुरमा, त्यसपछि शुक्रराज हस्पिटल भन्ने छ टेकुमा। यो मध्ये चारवटा हस्पिटलमध्ये चाहिँ मलाई कुन चाहिँ ठिक लाग्छ भन्दा टेकुमा ठ्याक्कै टिबीको मात्र टेस्ट गरिन्छ। यदि अरू हस्पिटलहरूमा हो भनेदेखि चाहिँ हामीलाई चाहिने भनेको टिबीको मात्रै टेस्ट हो, त्यसैले टेकुमा चाहिँ ठ्याक्कै टिबीको मात्रै टेस्ट गरिन्छ भने जस्तै अब यो सिभिल हस्पिटलमा चाहिँ फुल बडी चेक गर्ने रहेछ भनेर कतिजना साथीहरूले कम्प्लेन पनि गरेको देखिन्छ। त्यही भएर तपाईँहरू टिबी टेस्ट गर्नुहुन्छ भनेदेखि शुक्रराज हस्पिटलमा जानुभयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। त्यसपछि अब हाम्रो अहिले पछिल्लो समयमा अपडेट भएको छ। पहिला चाहिँ भिजा एप्लाई गर्ने बेलामा एयर टिकटको बुकिङ मात्रै भए पनि, रिजर्भेसन मात्रै भए पनि हुन्थ्यो भनेदेखि पछिल्लो समयमा चाहिँ कम्पलसरी एयर टिकटको चाहिँ इस्यु गरेको टिकट पनि अनिवार्य हुनुपर्ने भनेको छ। त्यो अनिवार्य टिकट लिनुहोला भिजा एप्लाई गर्ने बेलामा। त्यसपछि हाम्रो नेपालमा बन्नुपर्ने डकुमेन्टमा म्यारिड सर्टिफिकेट, जो व्यक्ति चाहिँ आउँदै हुनुहुन्छ, श्रीमान अथवा श्रीमती जो आउँदै हुनुहुन्छ, त्यो सँगैको हाम्रो म्यारिड सर्टिफिकेट, विवाह दर्ताको प्रमाणपत्र चाहिँ नयाँ फर्मेट अनुसार बनाउनु पर्ने हुन्छ। त्यसपछि खाजुक खोन्गे छुङम्युङस भनेको छ रिलेसनसिप सर्टिफिकेट, जो रिलेसनसिप सर्टिफिकेट चाहिँ इङ्ग्लिसमा बनाउनु पर्ने हुन्छ, अहिलेको नयाँ फर्मेट अनुसार बनाउँदा नै हुन्छ। म्यारिड सर्टिफिकेट र रिलेसनसिप सर्टिफिकेट चाहिँ हाम्रो आफ्नो वडा कार्यालयबाट बनाउन सकिन्छ। सँगसँगै वडा कार्यालयमा बनाइसकेपछि यदि गाउँपालिकामा हो भने गाउँपालिकामा गएर त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ, कन्सुलर भेरिफाई गर्नुपर्ने हुन्छ। यदि नगरपालिकामा हो भने नगरपालिकाको मेन अफिसमै गएर चाहिँ हामीले कन्सुलर भेरिफाई गर्ने, जुन कागज बनाएको जुन म्यारिड सर्टिफिकेट र रिलेसनसिप सर्टिफिकेट यो फलाना व्यक्ति यसरी यसरी भनेर एउटा सानो निवेदन स्वरूप चाहिँ भिजा कभर लेटर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसपछि नेपालमा भएको व्यक्तिको ब्याङ्कको कागज पनि चाहिन्छ। जस्तै अब तपाईँको नेपालबाट कोरियामा आउने व्यक्तिको चाहिँ ब्याङ्कको ब्यालेन्स सर्टिफिकेट र 6 महिनाको चाहिँ ट्रान्जेक्सन इङ्ग्लिसमा निकाल्दा पनि हुन्छ। खास यसमा चाहिँ धेरै पैसा चाहिँदैन आउने व्यक्तिको चाहिँ, किनभने 2-3 लाख जति भए पनि हुन्छ। सँगसँगै ब्याङ्क स्टेटमेन्ट 6 महिनासम्मको र त्यसपछि ब्यालेन्स सर्टिफिकेट चाहिँ आफ्नो सम्बन्धित ब्याङ्कबाट, नेपालको क वर्गको ब्याङ्कबाट चाहिँ हामीले त्यो कागजपत्र लिनुपर्ने हुन्छ। यदि बच्चा पनि छ भने चाहिँ बच्चाको जन्म दर्तालाई पनि गाउँपालिका अथवा नगरपालिकामा चाहिँ कन्सुलरबाट भेरिफाई गर्नुपर्ने हुन्छ भनेदेखि, अनि जुन नेपालमा बनाएको म्यारिड सर्टिफिकेट अनि बच्चाको केसमा जन्मदर्ता र रिलेसनसिप सर्टिफिकेटलाई चाहिँ एम्बेसीमा भिजा एप्लाई गर्नुभन्दा अगाडि नेपालको परराष्ट्र मन्त्रालयबाट कन्सुलर विभागबाट चाहिँ हामीले कागजपत्रलाई चाहिँ भेरिफाई गरेर मात्रै हामीले एम्बेसीमा एप्लाई गर्नुपर्ने हुन्छ। यसरी यो कागजपत्रहरू चाहिँ E74R अथवा E74 visa, जुनसुकै भिजा, दुईटै भिजाले चाहिँ सेम कागजपत्रहरू बनाएर चाहिँ हामीले भिजा एप्लाई गर्न सकिन्छ। यसरी चाहिने नेपालबाट चाहिने डकुमेन्ट र कोरियाबाट चाहिने डकुमेन्ट चाहिँ सम्पूर्ण डकुमेन्टहरू तयार गरेर चाहिँ एउटा फाइल बनाएर नेपाल कोरियन एम्बेसी, नेपालमा रहेको कोरियन एम्बेसीमा गएर चाहिँ हामीले भिजा एप्लाई गर्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू, अरू अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने पक्कै पनि माथिल्लो भिडियोहरूमा गएर हेर्न सक्नुहुनेछ। अनि भन्दैछु हस्त, अब हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।